नमस्ते। आज हामी आर्थिक वर्ष 82-83 को बजेटले ल्याएका करका नयाँ व्यवस्थाहरूमा अलि गहिरिएर हेर्दैछौँ। हामीसँग बजेटका केही अंशहरू छन्। तिनकै आधारमा आयकर, भ्याट अनि भन्सारमा के कस्ता मुख्य परिवर्तन भए, त्यसले के असर पार्ला भन्ने कुरा गरौँ न। खास गरी यो सूचना प्रविधि अनि नवीकरणीय ऊर्जा जस्ता क्षेत्रमा अलि बढी ध्यान दिए जस्तो देखियो, हैन त?
हो, त्यो प्रष्टै छ। यी परिवर्तनहरू हेर्दा केही खास उद्योगहरूलाई प्रोत्साहन गर्ने अनि कर प्रणालीलाई अलि सरल बनाउने लक्ष्य देखिन्छ। आयकरबाटै सुरु गरौँ न त। त्यहाँ धेरै नै चाखलाग्दा व्यवस्थाहरू आएका छन्।
जस्तै के छ आयकरमा?
जस्तै यो सूचना प्रविधिमा आधारित उद्योगहरू छ नि, अनि होटल, रिसोर्टहरू, यिनीहरूलाई त विशेष उद्योग सरह मानेर आयकरमा छुट दिने कुरा छ, विद्युत महसुलमा पनि।
ए हो र? त्यो त ठूलै राहत भयो नि यी क्षेत्रलाई। अनि त्यो IT सेवा निर्यात गर्नेको आयमा 75% छुट भन्ने पनि सुनेको थिएँ नि।
हो, त्यो एकदमै महत्त्वपूर्ण छ। IT सेवा निर्यातबाट हुने आम्दानीमा 75% कर छुट। यसले त IT सेक्टरलाई ठूलो बुस्ट दिन्छ। अनि अर्को कुरा, नेपालमै बसेर व्यक्तिगत रूपमा IT सेवा निर्यात गर्ने व्यक्ति छ भने उसको आयमा जम्मा 5% मात्रै कर लाग्ने रे, त्यो पनि अन्तिम कर।
ए, अन्तिम कर, त्यो भनेको के हो, अलि प्रष्ट पारिदिनुहोस् न।
अन्तिम कर भनेको मतलब त्यो 5% तिरेपछि अरू आयकरको हिसाब किताब विवरण बुझाउने झन्झट गर्नु नपर्ने। प्रक्रिया एकदमै सरल भयो। यसले गर्दा विदेश पलायन हुने IT प्रतिभालाई यही रोक्न पनि केही हदसम्म मद्दत पुग्ला कि।
बुझेँ। भनेपछि प्रक्रियागत सहजता पनि भयो। अनि स्टार्टअपहरूको लागि पनि केही छ कि?
छ नि, स्टार्टअपको लागि त झन् राम्रो व्यवस्था छ। वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने स्टार्टअप व्यवसायलाई सुरुको 5 वर्षसम्म आयकर पुरै छुट।
ओहो, 5 वर्ष, त्यो त गजब भयो। अनि ग्रीन हाइड्रोजन उत्पादकलाई पनि 5 वर्ष छुट रे।
हो, ग्रीन हाइड्रोजन उत्पादकलाई पनि 5 वर्ष, अनि विद्युतीय गाडीको चार्जिङ मसिन बनाउने वा एसेम्बल गर्ने उद्योगलाई पनि 5 वर्ष आयकर छुट छ। यी सबै हेर्दा सरकारले नयाँ प्रविधि, खास गरी हरित प्रविधिमा लगानी आकर्षित गर्न खोजेको प्रष्ट देखिन्छ।
हो त नि, भविष्य उन्मुख देखियो। अनि त्यो पुराना गाडी हटाउने कुरा पनि थियो नि।
त्यो पनि रोचक छ। 20 वर्षभन्दा पुराना वा चल्न नसक्ने गाडी छन् भने नि त्यसलाई हिसाबबाट हटाउन, लागत कट्टी गर्न अन्तिम 2 वर्षको आयकर तिरे पुग्ने, बाँकी आयकर मिना हुने। यसले पुराना गाडी विस्थापन गर्न प्रोत्साहन गर्छ।
ठिक हो। अनि अर्को, ढुवानी सेवा प्रदायकले व्यक्तिबाट गाडी भाडामा लिँदा तिरेको अग्रिम कर कट्टीलाई खर्च देखाउन पाउने व्यवस्था, यसले के फरक पार्छ?
यसले हिसाब राख्न सजिलो बनाउँछ। त्यो भाडा तिर्दा काटेको टीडीएसलाई खर्चमा देखाउन पाइयो भनेपछि करयोग्य आय गणना गर्दा त्यो घट्ने भयो। अनि अर्को महत्त्वपूर्ण कुरा, आय विवरण नबुझाएका करदाताहरूलाई पनि एउटा अवसर दिएको छ। कार्यालयले निर्धारण गरेको कर तिरेर बक्यौता फरफरार गर्ने।
ए, त्यो पनि राम्रो भयो, करको दायरामा ल्याउन र बक्यौता उठाउन सजिलो होला। अनि भन्सार बिन्दुमा खाद्यान्न, दलहन, फलफूल जस्ता कुरामा लाग्ने अग्रिम आयकर हटाइयो रे नि।
हो, त्यो हटाइएको छ। यसले गर्दा आयात लागत थोरै घट्छ कि भन्ने आशा हो। उपभोक्तालाई अलिकति भए पनि राहत हुन सक्छ। अनि अर्को एउटा ठूलो परिवर्तन भनेको कुनै कारोबारै नभए पनि न्यूनतम कर तिर्नुपर्ने जुन व्यवस्था थियो नि, त्यो खारेज भएको छ।
ए, त्यो त साना व्यवसायीलाई ठूलो राहत भयो होला नि।
एकदमै। व्यवसाय सुरु गरेका तर कारोबार नभएकाहरूलाई यो ठूलो कुरा हो।
ल, आयकरमा त धेरै नै सरलीकरण र प्रोत्साहनका कुराहरू रहेछन्। अब भ्याटतिर लागौँ न त। मूल्य अभिवृद्धि करमा के कस्तो छ?
भीएटीमा पनि कर तिर्न प्रोत्साहन गर्ने खालका व्यवस्थाहरू छन्। जस्तै विगतमा भीएटी विवरण वा कर नबुझाएकाहरूले अहिले बुझाए भने ब्याज, थप दस्तुर, जरिवानाहरू मिनाहा हुने व्यवस्था ल्याएको छ।
ए, यो त पहिले पनि यस्तै स्किम आएको जस्तो लाग्थ्यो।
हो, यस्ता एमनेस्टी स्किमहरू पहिले पनि आएका हुन्, तर यसपालि कत्तिको प्रभावकारी हुन्छ कार्यान्वयनमा भर पर्छ। अनि अर्को, अन्तर्राष्ट्रिय हवाई कम्पनी र तिनका टिकट बेच्ने एजेन्टहरू, उनीहरूले पनि भ्याटमा दर्ता भएर बक्यौता तिरेमा ब्याज, जरिवाना मिनाहा हुने व्यवस्था छ।
ए, त्यो पनि बक्यौता उठाउनेमै प्रयास भयो। अनि अरू केही छ भ्याटमा?
डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न क्लियरिङ हाउसको सेवामा लाग्दै आएको भ्याट हटाइएको छ।
ए, त्यो त राम्रो भयो नि, डिजिटल पेमेन्ट बढ्छ होला यसले।
हो, त्यसलाई सहयोग पुग्छ। अनि अर्को एउटा सानो तर महत्त्वपूर्ण कुरा, श्रवण शक्ति कमजोर भएका व्यक्तिहरूले प्रयोग गर्ने हियरिङ एड्समा लाग्दै आएको भ्याट पनि हटाइएको छ।
यो त एकदमै सकारात्मक कदम हो। सामाजिक हिसाबले पनि राम्रो भयो। ल, अब भन्सारतिर जाउँ न त। भन्सार महसुलमा के कस्ता परिवर्तन छन्?
भन्सारमा पनि निश्चित क्षेत्रलाई प्राथमिकता दिएको एकदमै प्रष्ट देखिन्छ। धेरै ठाउँमा महसुल घटाइएको छ, खास गरी उद्योग र पूर्वाधारसँग सम्बन्धित सामानमा। जस्तै काठ सिजनिङ गर्ने उद्योगलाई चाहिने मेसिनरीमा अरू कर हटाएर 1% मात्र भन्सार। जैविक मल बनाउने उद्योगका लागि चाहिने मेसिनरीमा त भन्सारै छैन, अरू कर पनि खारेज।
ए हो र, मल कारखानालाई त धेरै सजिलो भयो। अनि खेलकुद पूर्वाधार नि?
हो, फुटबल, क्रिकेट वा बहुउद्देशीय रङ्गशाला बनाउन चाहिने मेसिनरी, उपकरण, खेल सामग्रीमा पनि अरू कर हटाएर 1% मात्रै भन्सार। त्यस्तै ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगलाई चाहिने मेसिनरी र उपकरणमा त कुनै पनि कर र शुल्क नलाग्ने व्यवस्था छ। पुरै छुट।
वाह, ग्रीन हाइड्रोजनलाई त निकै प्राथमिकता दिएको देखियो। आयकरमा पनि छुट, भन्सारमा पनि छुट।
हो, एकदमै। अनि सौर्य ऊर्जा वा वायु ऊर्जाबाट बिजुली निकाल्न चाहिने ब्याट्री र अरू उपकरणमा पनि अरू कर नलाग्ने गरी 1% मात्र भन्सार। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन बनाउने वा एसेम्बल गर्ने उद्योगलाई चाहिने उपकरणमा पनि त्यही 1% मात्र भन्सार।
भनेपछि नवीकरणीय ऊर्जा र इभी पूर्वाधारमा जोड प्रष्टै छ। अनि त्यो सुरुङ खन्ने मसिनको कुरा पनि थियो, होइन?
हो, टनल बोरिङ मसिन TBM, सडक, सिँचाइ, जलविद्युत आयोजनामा यो प्रविधि प्रयोग होस् भनेर निजी क्षेत्रले TBM आयात गर्दा अरू कर र शुल्क छुट दिएर 1% मात्र भन्सार लाग्ने बनाइएको छ।
यसले त ठूला पूर्वाधार आयोजना छिटो बन्न मद्दत गर्ला नि, तर सबैमा घटेको मात्रै त छैन होला नि भन्सार?
छैन, छैन। मदिरा, बियर, चुरोट, सुर्तीजन्य वस्तुहरूमा चाहिँ भन्सार दर बढाइएको छ। त्यो त प्राय अपेक्षित नै हुन्छ यस्ता वस्तुमा। अनि केही अरू वस्तुहरूको भन्सार दरमा पनि सामान्य समायोजन गरिएको छ।
ठिकै छ। अनि व्यापार सहजीकरणको लागि पनि केही कदम चालिएको छ कि?
छ। दुईवटा महत्त्वपूर्ण कुरा छन्। एउटा, आयात निर्यात गर्न अनिवार्य चाहिने एक्जिम कोड लिँदा 3 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने व्यवस्था थियो नि, त्यो हटाइएको छ।
ए, त्यो ग्यारेन्टी हटाउँदा त नयाँ व्यापारीलाई धेरै सजिलो भयो नि।
एकदमै, प्रवेश गर्न सजिलो भयो। अर्को, छिटो जाँचपास र आफ्नै गोदाम वा कारखानामै वस्तु परीक्षण गर्ने सुविधा पाउने अधिकृत व्यवसायी AEO जस्तै पहिचान गर्ने प्रक्रिया बनाउने भनिएको छ।
ए, त्यो ट्रस्टेड ट्रेडर जस्तो अवधारणा।
हो, त्यस्तै। जसले नियम मानेर कारोबार गर्छ उसलाई छिटो र सजिलो सेवा दिने। यसले पनि व्यापार सहजीकरणमा मद्दत गर्छ। अनि अर्को एउटा, अस्थायी पैठारी भएका गाडी र ढुवानीका साधनले भन्सार बिन्दुमा महसुल तिरेपछि देशभित्र यात्रा गर्दा अरू कुनै स्थानीय वा प्रदेश तहको प्रवेश शुल्क, रुट शुल्क तिर्नु नपर्ने व्यवस्था।
ए, त्यो पनि राम्रो भयो। ठाउँ ठाउँमा पैसा तिर्ने झन्झट कम भयो।
ल, समग्रमा हेर्दा त यी कर नीतिहरूले एउटा स्पष्ट दिशा समातेको देखिन्छ। प्रविधि, हरित ऊर्जा, पूर्वाधार विकास अनि स्टार्टअपलाई प्रोत्साहन गर्ने, होइन त?
हो, मुख्य जोड त्यतै देखिन्छ। सहुलियत र छुटहरू त्यतै केन्द्रित छन्। कर प्रणालीलाई अलि सरल बनाउने र कर अनुपालन बढाउने प्रयास पनि सँगसँगै देखिन्छ। वा भनौँ न, एउटा नयाँ रणनीतिक दिशातिर जान खोजेको संकेत गर्छ कि विशेष गरी प्रविधि, हरित ऊर्जा र पूर्वाधारमा यति धेरै जोड दिनुको दीर्घकालीन नतिजा कस्तो होला, यो विषयमा अझै सोच्न र विचार गर्न सकिन्छ है।